तपाईँहरू हेर्दै हुनुहुन्छ दैनिक मिडिया टेलिभिजन। म छु वीरगञ्जबाट साहिल देवान। अहिले म वीरगञ्ज स्थित वीरगञ्ज कारागारमा आइसकेको छु र वीरगञ्ज कारागारमा हाम्रो श्रवण कुमार पोखरेल यहाँको जेलर हुनुहुन्छ। उहाँसित हामीहरूले अहिले यहाँ जेलभित्र रहेका समसामयिक विषयको बारेमा अहिले हामीहरू कुरा गर्न गइरहेका छौँ र उहाँको अहिले यहाँ वीरगञ्ज कारागारमा के कस्तो अवस्था छ, यहाँको कैदीहरू कतिको सुरक्षित छ र कैदीहरूलाई कतिको खाना सुविधा अर्थात् बाहिरबाट परिवारजनलाई भेट्न आउँदा के के खानेकुराहरू खुवाउन पाइँदैन, यो समसामयिक विषयमा अहिले म श्रवण कुमार पोखरेल सरसित अहिले म जुन हाम्रो वीरगञ्ज कारागारका जेलर हुनुहुन्छ उहाँसित मैले अहिले प्रत्यक्ष भेटवार्ता गरेर प्रत्यक्ष स्थलगत रिपोर्टिङ गरेर अहिले म उहाँसित कुराकानी गर्न गइरहेको छु। ल, सर्वप्रथम सरलाई हाम्रो दैनिक मिडिया टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
ल सर, हाम्रो यहाँ वीरगञ्ज कारागारका सर जेलर हुनुहुन्छ। यहाँ मैले समसामयिक विषयमा एउटा खाका तयार गरेर आएको छु र यहाँको वास्तवमा वीरगञ्ज कारागारमा कस्तो अवस्था छ यहाँ र यहाँ कैदीहरूलाई कस्तो कस्तो किसिमको समस्याहरू छ कि छैन भनेर गुनासो आइरहेको छ। सोही सन्दर्भमा सरले मैले फर्स्ट जिज्ञासा, फर्स्ट प्रश्न राखेँ, वीरगञ्ज कारागारभित्रका कैदीहरू कतिको सुरक्षित छन्?
धन्यवाद। सर्वप्रथम म यहाँको टेलिभिजन च्यानललाई र यहाँ मित्रहरूलाई हार्दिक स्वागत दिन चाहन्छु। अहिले यो समय र प्रसङ्गले पनि वीरगञ्ज कारागार अहिले मिडियामा आएको छ। मैले यहाँहरूको च्यानल मार्फत आम नागरिकहरूलाई केही कारागारको वस्तुस्थिति सार्वजनिक गर्न पाउनलाई मैले अभाग्य मानेको छु। यसमा वीरगञ्ज कारागार भनेको नेपालकै महत्त्वपूर्ण कारागारहरूमध्येको एउटा कारागार हो। यो राणाकालमै निर्माण भएको कारागार हो। अहिले यहाँहरूसँग म जुन अन्तर्वार्ता दिइरहेको छु यस क्रममा यस कारागारमा जम्मा 1318 कैदीबन्दीहरू छन्। यसको वास्तविक क्षमता 1000 हो। त्यसैले क्षमताभन्दा पनि बढी कैदीबन्दीहरूको व्यवस्थापन गर्न निकै चुनौतीपूर्ण नै अवस्था छ। यी कैदीबन्दीहरूमध्येमा यस कारागारमा चाहिँ लागु औषधका कैदीबन्दीहरूको सङ्ख्या बढी छ। सायद यो बोर्डरको कारागार भएर पनि होला। कुल कैदीहरूमा 40% लागु औषधकै छन्। त्यसै गरी 100को सङ्ख्यामा महिला कैदीबन्दीहरू छन् र अदा यो थुना र थुनुवा र कैदी दुई किसिमको हुन्छ कारागारमा कैदीहरू। थुनुवा भनेको चाहिँ अदालतबाट अभियोग प्रमाणित भइसकेको अवस्था हुँदैन र कैदी भनेको चाहिँ अदालतबाट अभियोग प्रमाणित भइसकेको। हाम्रो करिब 800को सङ्ख्यामा चाहिँ थुनुवाहरू छन्, कैदीको सङ्ख्या कम छ। त्यसैले यो थुनुवाको सङ्ख्या बढी भएको कारागारमा यो वीरगञ्ज कारागार पर्छ।
तर सर, यहाँ तपाईँले भन्नुभयो कि हाम्रो कारागारको जुन कैदी राख्ने क्षमता कम छ, तर तैपनि यहाँ कारागारमा कैदी बढी भइरहेको छन्। यसलाई तपाईँले कसरी म्यानेज गर्नुभएको भइरहेको छ र यहाँको स्थानीय सरकार या नेपाल सरकारसित तपाईँले यसले कसरी समन्वय गरेर अझ मतलब यसको ठाउँहरू ठुलो गर्नु पर्यो कि अझ मतलब यो कारागार ठुलो बनाउनु पर्यो भने यसमा तपाईँले केन्द्र सरकारले, प्रदेश सरकारले, स्थानीय सरकारले केही भन्न चाहनुहुन्छ भने कि भनिदिनुहोस्।
धन्यवाद। यो नेपालकै कारागारहरू सबैमा चाहिँ क्षमताभन्दा बढी कैदीबन्दी छन्। वीरगञ्ज कारागारमा मात्रै त्यो होइन, नेपालमा जति पनि कारागार छन् सबै कारागारमा क्षमताभन्दा बढी कैदीबन्दीहरू छन्। हामीले पनि कैदीबन्दीहरूको सुविधाका लागि धेरै काम गरेका छौँ। तर हामीसँग के सुविधा छ भने यहाँ चाहिँ ब्लकहरू धेरैवटा छन्, 9वटा ब्लक छन्, दुई तले ब्लकहरू छन्। त्यसैले अहिले क्षमताभन्दा बढी कैदीबन्दी भए पनि उनीहरूलाई खान बस्न सुत्नलाई कुनै समस्या छैन। तर अब योभन्दा कैदीबन्दीको सङ्ख्या चाहिँ नथपियोस् भनेर हामीले कारागार व्यवस्थापन विभागलाई अनुरोध गरेका छौँ। यो कैदीबन्दीको सङ्ख्या चाहिँ प्रत्येक कारागारमा क्षमताभन्दा बढी छ, तर पूर्वाधारहरू यहाँ पर्याप्त भएको कारणले गर्दाखेरि अहिलेसम्म असुविधाको अवस्था छैन।
ल सर, तर यहाँ जुन कैदीहरू बसोबास गर्छन् भित्र जेल कैदीहरू यो कारागारभित्र, उनीहरूले खाने कस्तो सुविधा छ? जस्तै खानेकुरामा समयमा खानेकुरा पाउँछ कि कस्तो कस्तो कुन कुन हिसाबले यहाँ मतलब कति कति टाइममा खानेकुराहरू आउँछ, त्यो एकचोटि हाम्रो नेपाली दर्शकहरूलाई, नेपाली जनताहरूलाई तपाईँले हाम्रो टेलिभिजन मार्फत बताइदिनु पर्छ सर।
हस्, सबैभन्दा राम्रो अहिले मैले भन्नुपर्ने अवस्था सिर्जना भएको छ यहाँहरू माध्यमबाट। यस कारागारमा जम्मा यहाँ मैले स्लाइड पनि बनाएको छु, 1 2 3 4 5 6 किसिमका चाहिँ खानेकुराको प्रबन्ध छ यहाँ हेर्नुहोस् है त। एउटा स्वमेस छ। यहाँ कैदीबन्दीहरूलाई नेपाल सरकारको सुविधा अनुसार मैले प्रत्येक दिन 700 ग्राम चामल र 60 रुपियाँ दिन्छु। त्यो पैसा र त्यो चामल बुझेर उनीहरूले आफ्नै हिसाबले स्टोभ बालेर खानेकुरा बनाएर खान पाउने सुविधा छ। झन्डै 150देखि 200 कैदीबन्दीहरू आफै पकाएर खानेकुरा खान्छन्, उनीहरूलाई त्यो सुविधा छ। कारागार प्रशासनले फोर्सली यो खानुपर्छ यो गर्नुपर्छ भन्ने कुरा छैन, उनीहरूलाई चाहिँ स्वतन्त्रपूर्वक खाने सुविधा छ। अर्को कारागारभित्र एउटा कमन मेस छ। त्यो कमन मेसमा चाहिँ रोटी खाने कि खाना खाने दुईवटा अप्सन छ कैदीबन्दीलाई।
700 ग्राम चामल र 60 रुपियाँमा यदि कैदीबन्दीले रोटी खान्छन् भने त्यो 60 रुपियाँबाट 20 रुपियाँ उनीहरूले नगद पाउँछन्। त्यो अवस्था, त्यो सुविधा छ उनीहरूले। प्रत्येक दिनकोबाट 700 ग्राम चामल अनि के अरे 60मा 40 रुपियाँ कमन मेसमा उनीहरूले खर्च गर्छन्। के अरे फुल पेट बिहान बेलुका खाना उनीहरूले खान्छन् र 20 रुपियाँ उनीहरूलाई बचत हुन्छ। खाना खाने पनि छन् त्यहाँ, फेरि रोटी नखाने, उनीहरूको हकमा 15 रुपियाँ उनीहरूले फिर्ता पाउँछन्। 20 रुपियाँमा उनीहरूले चाहिँ 15 रुपियाँ फिर्ता पाउँछन्। त्यो अर्को मेस भयो। तेस्रो मेस कस्तो छ भने यहाँ पेइङ टाइपको, हामीले हस्पिटलमा जाँदा बढी पैसा तिरेपछि बढी सुविधा पाए जस्तै केही मेसहरू छन्, त्यसमा चाहिँ उनीहरूले इच्छा अनुसारको खानेकुरा खान्छन् अनि 800 रुपियाँ प्रति महिना थप्छन्। कारागारले मैले जुन दिन्छु नेपाल सरकारको मापदण्ड अनुसार त्यसमा उनीहरूले पुग्दैन, त्यसैले 800 रुपियाँ प्रति कैदी थपेर स्वैच्छिक हिसाबले खाने अर्को एउटा मेस छ। अर्को चाहिँ मैले श्रीमान श्रीमती मेस भन्ने गरेको छु। त्यो कस्तो हो भने यही कारागारमा महिला र पुरुष दुइटै कैदीबन्दीहरू बस्छन्। पुरुषहरू मध्ये केही श्रीमानहरू लगभग 10 जना जति श्रीमानहरू पुरुष कारागारमा छन्, उनका श्रीमतीहरू महिला कारागारमा छन्। त्यसमा चाहिँ श्रीमतीले पकाएर श्रीमानलाई पुरुष कारागारमा पठाउने सुविधा पनि हामीले दिएको छौँ। हाम्रो सुरक्षाकर्मीले खानेकुरा बेलुका बिहान लगिदिन्छन्। यसलाई चाहिँ श्रीमान श्रीमती मेस भन्ने मैले गरेको छु। र अरू विशेष चाडपर्वहरूमा घर परिवारका मान्छे पनि आउनुहुन्छ, जस्तो छठमा यो त मधेस हो, धेरैजसो कैदीबन्दीहरू मधेसी मूलको हुनुहुन्छ। यहाँ छठ पर्व हुन्छ, ती पर्वहरूमा उहाँले आफ्नो घरमा बनाएका विशेष परिकारहरू लिएर आउनुहुन्छ, हामी त्यसलाई दिन्छौँ। त्यसै गरी मुस्लिम समुदायकोमा अवतारी के के भन्ने विशेष परिकारहरू हुन्छ, यो रमजानहरू विभिन्न पर्वहरूमा, ती पर्वहरूमा विशेष खानेकुराहरू उहाँको परिवारजनले लिएर आउनुहुन्छ। त्यो खानेकुराहरू पनि हामीले भित्र उपलब्ध गराइदिने गरेका छौँ। त्यसैले खाना अरू सुविधामा यो कारागारमा चाहिँ कैदीबन्दीहरूलाई कुनै किसिमको शोषणको अवस्था छैन, उहाँहरूलाई हामीले सन्तुष्ट राखेका छौँ।
सर, अस्तिदेखि हाम्रो वीरगञ्जका लोकल मिडियामा एउटा कुरा आइरहेको छ, एउटा समाचार आइरहेको छ, शेख भोला भन्ने कैदी जुन हाम्रो वीरगञ्ज कारागारमा हुनुहुन्छ, उहाँको अवस्था अहिले कस्तो छ, उहाँ वास्तवमा यो कारागारमा उहाँले के गर्नु भइरहेको छ र उहाँको अवस्था के छ, उहाँको बारेमा अलिक विशेष बताइदिनु
यो शेख भोला भनेको यस कारागारका कैदी हुन्। उनलाई चाहिँ आन्तरिक प्रशासनमा सघाउ गर्ने गरी चौकीदार नियुक्ति भएको छ। यो 11 महिना उहाँको चौकीदारी नियुक्त हुँदैछ। यो म आएको 3.5 महिना भयो। पहिले चौकीदारीको रूपमा उहाँले आफ्नो भूमिका निर्वाह गरिरहनु भएको छ र अब यो 1 महिनामा उहाँको समयावधि सकिन्छ। 1 वर्ष भएर चाहिँ एउटा चौकीदार 1 वर्ष मात्र रहन्छ। उनको भूमिका भनेको चाहिँ आन्तरिक प्रशासनमा कारागारलाई सघाउ पुर्याउने हो र त्यस कुरामा उनले चाहिँ कारागार प्रशासनलाई सहयोग गरिरहेको अवस्था छ।
ल सरलाई यति प्रश्न, एउटा अझ अन्तिम सरको लागि प्रश्न मैले राखेँ। यस वीरगञ्ज कारागारमा कैदीहरू तपाईँको जस्तै भन्छ नि कि चाउचाउ खान पाउँदैन, नोटिस बोर्डमा एउटा छ, अरू त्यो कुन कुन परिवारजनले कस्तो कस्तो खानेकुरा ल्यायो भने खाना दिने र कस्तो कस्तो खानेकुरा उनीहरू ल्यायो भने खाना चाहिँ नदिने, यसमा बताइदिनु सर।
खानेकुरामा कुनै प्रतिबन्ध छैन। घर परिवारका मान्छेहरू भेट्न आउँछन्, भेट्न आउँदाखेरि स्वाभाविक रूपले आफ्ना कैदीबन्दी नातेदारहरूलाई खानेकुरा लिएर आउनु भएको हुन्छ। त्यसलाई हामी सुरक्षा जाँच गर्छौँ। सुरक्षा जाँच हाम्रो गरेर ती खानेकुराहरू हामी उपलब्ध गराउँछौँ। चाउचाउ नपाउने, यस्तो नपाउने भन्ने कुराहरू चाहिँ त्यो सूचनामा टाँसिएको होला कुनै कालखण्डमा, तर त्यस्तो हामीले प्रतिबन्ध लगाएको अवस्था छैन। उही हामीलाई सुरक्षा जाँच गर्न चुनौती हुन्छ। कतिपय कारागारहरूमा चाहिँ खानेकुरामा लागु औषधहरू पनि लान्छन् भन्ने कुराहरू हामी कहिलेकाहीँ सुन्छौँ। त्यसमाथि पनि मैले अघि नै निवेदन गरेँ साथीहरूलाई, 40% चाहिँ यहाँका कैदीबन्दी लागु औषध मुद्दाका छन्। त्यसैले हामीले खानेकुरामा पनि सुरक्षा जाँच चाहिँ अलिक कडै गर्नुपर्ने अवस्था हुन्छ, तर त्यस्तो प्रतिबन्धको अवस्था चाहिँ छैन।
ल तपाईँहरू हेर्दै हुनुहुन्छ हाम्रो दैनिक मिडिया टेलिभिजन। म छु वीरगञ्जबाट साहिल देवान। अहिले मैले वीरगञ्ज स्थित कारागारमा आएको छु र वीरगञ्जको कारागार जेलर भन्ने हुनुहुन्छ श्रवण कुमार पोखरेल सरलाई अहिले मैले प्रत्यक्ष रूपमा स्थलगत कारागारभित्र बसेर स्थलगत रिपोर्टिङ गरेको र उहाँको अन्तर्वार्ता पनि दिनुभयो। अनि म सरलाई हाम्रो टेलिभिजनमा आइन्दा पनि हामीले चान्स पाउँछ भने सरलाई यहाँ टेलिभिजनमा हामी प्रस्तुत गर्ने नै छौँ। त्यति भन्दै हाम्रो श्रवण कुमार पोखरेल सरलाई जेलर जुन वीरगञ्ज कारागारको हुनुहुन्छ उहाँले धेरै धेरै मैले धन्यवाद दिँदै ल म बिदा हुन्छु वीरगञ्जबाट। साहिल देवान, हेर्दै गर्नुहोस् दैनिक मिडिया टेलिभिजन।
धन्यवाद, नमस्कार। ल।